याङ्जाकोट, यो नगीचौँ डाँडा, वडा नम्बर 3 नगीचौँ डाँडा, यो याङ्जाकोट सिल्दोनाल्दो खेमाधि म सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले चाहिँ याङ्जाकोट गाउँमा भिजिट गर्दै गर्ने क्रममा यो हाम्रो यो नम्जु क्रम्से सिल्दो नाल्दो खेमा धिमा हजुरहरूले चाहिँ भिजिट गरिदिनु भएकोमा पुनः दोबारा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यो विशेषता के हो भने विशेष गरेर हामी तमुहरू, गुरुङहरू, हाम्रो पितृहरू चाहिँ बसाइसराईको क्रममा खोला सोथरबाट चाहिँ हाम्रो पितृहरू बसाइसराई गर्दै आएको भन्ने हामी सम्पूर्णलाई यथावतै थाहा भएकै कुरा हो। र हाम्रो पितृहरू चाहिँ यो नम्जु क्रम्से सिल्दो नाल्दो खेमाहरू चाहिँ खोला सोथरबाट यो चिक्रे हुँदै माथि कर्पो डाँडा हुँदै यो नम्जु फिजो भन्ने ताङतिङ गाउँ, माथि गाउँपालिका वडा नम्बर 2 ताङतिङ गाउँको माथितिर नम्जु फिजो भन्ने एउटा ठुलो राम्रो एरिया छ। त्यहाँ चाहिँ यो पैँगी लामाहरूको पितृ र यो नम्जु क्रम्सेको पितृहरू चाहिँ त्यो जग्गामा अन्तिम बसाइसराईको क्रममा त्यहाँ चाहिँ बसोबास एउटा नेजा बनाएको भन्ने एउटा इतिहासले, त्यो हाम्रो गुरुङहरूको इतिहासले त्यो बताइरहेको थियो। र हामीले याङ्जाकोट हामी भाइखलकले के सोच्यो भने हाम्रो पितृहरूले जहाँनिर अन्तिम बसाइसराई त्यहाँबाट नम्जु फिजोबाट उहाँहरू पैँगी लामाको पितृ र हाम्रो नम्जु क्रम्सेको पितृहरू छुट्टिने क्रममा उहाँहरू हाम्रो पितृहरू चाहिँ नम्जु फिजोबाट यहाँ यो गाउँमा चाहिँ याङ्जाकोट गाउँमा आउनुभएको रहेछ भन्ने इतिहासले हामीलाई त्यो दर्शायो। त्यसकारण हामीले एउटा मेन उद्देश्य भनेको के थियो भने हाम्रो पितृहरूले टेक्दै आएको ढुङ्गा र माटोलाई चाहिँ हामीले पुज्ने, उहाँलाई चाहिँ हामीले वर्षनी चाहिँ हामीले पुज्ने भनेर त्यो प्लान गरेर चाहिँ हामीले यो मन्दिर स्थापना गरेको हो। यो मन्दिर चाहिँ 2080 साल चैत्र 14 गते सम्पन्न भएर उद्घाटन भएको अवस्था छ। र यो मन्दिरभित्र चाहिँ एउटा कैदु छ। कैदु भनेको चाहिँ हाम्रो छेउमा कैदु, गुरुङहरूले कैदु बनाउँछ नि, त्यो कैदु एउटा छेउमा कैदु छ। र त्यो भित्र चाहिँ हाम्रो खेमाहरूले टेकेको ढुङ्गा र माटो हामीले त्यो नम्जु फिजोबाट विधिगत रूपमा पूजा गरेर हामीले ल्याएर त्यो भित्र राखेको छौँ। तपाईँहरूले हेर्न चाहनुहुन्छ, दर्शन गर्न चाहनुहुन्छ, भित्र पसेर त्यो ढुङ्गा र माटोलाई हेर्न सक्नुहुन्छ। भन्दै फेरि पनि तपाईँहरू छन त थुप्रो गाउँपालिकाहरू छ, थुप्रो गाउँहरू छ, तपाईँहरूले चाहिँ यो गाउँलाई चाहिँ चुज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै यो निर्माण समितिको क्रममा चाहिँ म कोषाध्यक्ष थिएँ र त्यो कोषाध्यक्षको दौरानमा धेरै नै चिजहरू सिभिल लाइफमा रिटायर भएर आएपछि धेरै कुराहरू सिक्यौँ र हामीले चाहिँ पोखराबाट टक्क टिपेर ल्याएर राखेको जस्तो हामीले बनाउन हामी सक्यौँ। त्यो सबै हामी भाइखलक एकताको बल हो। भन्दै यो निर्माण भइसकेको पछाडि, निर्माण समापन भइसकेर उद्घाटन भइसकेको पछाडि यो एउटा संरचना उपसमिति भन्ने एउटा गठन भएको छ। यो मन्दिरको यो यहाँको बारेमा चाहिँ केही छोटो अझै जानकारी र तपाईँहरूलाई हामी सबैलाई स्वागत गरिदिनु हुनेछ भन्दै यो संरचना समितिको सचिव मेरो छोरा र यो त उहाँ चाहिँ यो माथि गाउँपालिका के अरे माथि गाउँपालिका वडा नम्बर 3 नेकपा एमालेको उहाँ चाहिँ कमिटी अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई चाहिँ म उहाँको दुई शब्द राखिदिनु भन्ने र अनुरोध गर्दै छोरा इन्द्रबहादुर। हस् त, म पनि यो छोटो शब्द हेरेर आउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद बाबा। यहाँ उपस्थित सम्पूर्ण 55 GR Gorkha rifles भुपु सङ्घ पोखराका उपाध्यक्ष, सुबेदार रणबहादुर गुरुङ, कोषाध्यक्ष हनिर क्याप्टेन श्यामबहादुर गुरुङ लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण टिमलाई चाहिँ यो नम्जु क्रोम्छे सिल्दो नाल्दो खेमा धिको चाहिँ यो प्राङ्गणमा आएर तपाईँहरूले त्यसरी गरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ एकदम हाम्रो हृदयदेखि चाहिँ welcome, स्वागत छ तपाईँहरूलाई, धेरै धेरै स्वागत। विशेष गरी यसको यो विवरण त करिब करिब चाहिँ बाबा क्याप्टेनले नै चाहिँ के अरे भनिसक्नु भएको छ। यसको मेन परिकल्पनाकार भनेर चाहिँ भन्नुपर्दाखेरि दुई तिनजना, त्योभित्र क्याप्टेन श्यामबहादुर गुरुङ पनि पर्यो। उहाँहरूको चाहिँ परिकल्पनाकार यो के अरे मन्दिरको यो पितृखेमा दिएको परिकल्पनाकार भनेर चाहिँ म बाबा श्यामबहादुर गुरुङ, बाबा डम्बरबहादुर गुरुङ लगायत सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ दिन चाहन्छु। यसको हाम्रो मेन उद्देश्य के हो भने अब हाम्रो यो जति पनि अधिराज्यभरि यहाँबाट छुट्टिएर गएको नम्जु क्रोम्छेहरूको दाजुभाइहरूले आफ्नो कि घरमा चाहिँ पितृपूजा त सबैले गरिरहेको अवस्था हो, तर चाहिँ एकमुष्ट पितृपूजा एक ठाउँमा गरौँ न त भनेर चाहिँ यो भिजन ल्याएको पनि उहाँहरूले नै हो। त्यसले गर्दाखेरि सबैको चाहिँ के अरे साथ सहयोग सबैको यो उसले गर्दाखेरि यो ठाउँमा यो मन्दिर के अरे यो खेमादी बन्न सफल भयो। त्यसैमा के छ भने यसले केसम्म जोड्दो रहेछ भने टाढा टाढा गएर रहेको दाजुभाइहरू यसरी चाहिँ एक ठाउँमा चाहिँ के अरे एकबद्ध एउटा मालामा चाहिँ के अरे सुदृढीकरण गर्न चाहिँ के अरे सक्ने खालको चाहिँ वातावरण बनाउँदो रहेछ। किनभने चितवनतिर चाहिँ उहाँ के अरे गगनगौँडातिर पोखरा जाँदै कास्की जिल्ला नेपाल आदि राज्यभरि यहाँबाट छुटिएर गएको हाम्रो दाजुभाइहरू हामीले के गर्नु पाएका छौँ, हामीले चिनेका थिएन। अहिले जब यो के अरे हाम्रो खेमादी बनाएपछि जम्मैले चाहिँ यो अब अहिले सामाजिक सञ्जालको के समय, त्यसले गर्दाखेरि सबैले हेरेको के अरे कारण दाजुभाइ खोज्नलाई चाहिँ उहाँ चितवनबाट पनि यहाँ आइपुग्यो, उहाँ कहाँ कहाँ लमजुङबाट नि यहाँ आइपुग्यो होइन। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा सबैलाई चाहिँ एकीकृत गर्ने खालको चाहिँ एउटा वातावरण बनेको छ। अरू त उहाँले नै भनिसक्नुभयो। यो सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै welcome छ, स्वागत छ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। नमस्ते।
ल धन्यवाद छ सरलाई भन्दै हाम्रो 550GR भुपु सङ्घ पोखराका उपाध्यक्ष सुधार रणबहादुर गुरुङ साहबलाई पनि दुई शब्द राखिदिनु भन्ने अनुरोध गर्न चाहन्छु। भन्दै हाम्रो यो संरचना समितिको सल्लाहकार आदरणीय दाई होमबहादुर गुरुङ, उहाँ चाहिँ हाम्रो पोखरा गण्डकी नर्सिङ क्याम्पसका उपप्राध्यापक विष्णु गुरुङ, उहाँको सासू र ससुरो नै यहाँ आउनुभएको छ। यहाँ हाम्रो यमबहादुर साहब र उहाँ एकचोटि उठिदिनुहोस्। उहाँ चाहिँ उहाँको बुहारी चाहिँ हाम्रो भान्जी, हाम्रो यो संरचना उपसमितिको सल्लाहकार हाम्रो आदरणीय दाई होमबहादुर दाई, उहाँको भान्जी हुनुहुन्छ है। हाम्रो गण्डकी नर्सिङ क्याम्पसको उपप्राध्यापक हुनुहुन्छ अहिले। र हाम्रो आदरणीय सल्लाहकार दाई भत्तले गुरुङ, उहाँ पनि यहीँ हुनुहुन्छ। भन्दै हाम्रो उपाध्यक्षलाई दुई शब्द राखिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ। हाम्रो यसै भुपु परिवार 550GR भुपु परिवार पोखराका हाम्रो वर्तमान कोषाध्यक्ष सुबेदार मेजर हामी क्याप्टेन श्यामबहादुर गुरुङ साहबलाई। सर्वप्रथम त आज हामी यो मादी 3 याङ्जाकोट गाउँमा हामी एउटा भ्रमणको तौरमा हामी यो सम्पूर्ण टिम, यसमा हामी 550GRको बहुलियत भए तापनि हामी विभिन्न पल्टनबाट यहाँ मिलेर आएका छौँ। यसमा भन्नुपर्दै हाम्रो फर्स्ट 5GRबाट हाम्रो सुखबहादुर दाई, थर्ड फाइभबाट हाम्रो दिपेन्द्र दाई, सिक्स फाइभको परिवार नै हुनुहुन्छ होला। त्यसै गरी एट ग्रुपको हाम्रो परेडबाट सूर्य दाई, सेभेनबाट हाम्रो कुलबहादुर सोल्टी र हाम्रो 22 मेकबाट हाम्रो साहब हुनुहुन्छ, थर्ड मेकबाट दाई हुनुहुन्छ र आसाम राइफलबाट हाम्रो दाई तिन दाईको भेना हुनुहुन्छ। यसरी हामी सम्पूर्ण मिलेर साथमा हाम्रो दिदीबहिनीहरू पनि मिलेर आएका छौँ। सर्वप्रथम त आज हामीलाई एउटा मादी गाउँ पालिका 3 याङ्जाकोट यो नब्बे टोम्जे सिल्ल नाल्दो खेमादीमा यति ठुलो सम्मानको साथ हामीलाई स्वागत गरिदिनु भएकोमा हाम्रो यो खेमादी संरचनाकार हाम्रो के भन्नु दाइ इन्द्रबहादुर गुरुङ अनि यसै खेमादीका सचिव बाबु इन्द्रबहादुर र जति पनि सल्लाहकारज्यूहरू हुनुहुन्छ, आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो लागि यति मिठो परिकारको खाजा हामीलाई खिलाइदिनु भयो। यसमा हामी सम्पूर्ण भुपु परिवार पोखरा, सम्पूर्ण मिलिजुली पोखरा भुपु परिवारबाट यहाँहरू सम्पूर्णलाई हामी विशेष विशेष धन्यवाद पनि दिन चाहन्छौँ। त्यसै गरी यो लाप्चो क्रमजे सिल्दो नाल्दो खेमादीले तपाईँ हामी सम्पूर्णलाई एकदम हामीले मनले चाहेको अवश्य पनि हाम्रो यो खेमादीले हामीलाई पुऱ्याउनेछ, हामीलाई आशीर्वाद दिनेछ भन्ने हामी आशावादी नै गर्दछौँ। र हामी यो सानो संस्थाबाट यो एउटा खेमाधीलाई हामीले ठुलो सहयोग त गर्न सकेन, हाम्रो सानो सहयोग हामी यहाँको संरचनाकार सल्लाहकार होमबहादुर गुरुङज्यूलाई हामी हस्तान्तरण गर्न चाहन्छु। दाइ यता अगाडि आइदिनु होला। यसमा हामीले अलिकति बन्दोबस्ती गर्नु पहिला हामीले अलिकति उस गर्न सकिएनौँ, हामी अचानक चाहिँ यो निर्णय भयो, त्यही भएर चाहिँ यसमा उहाँहरूले अन्यथा नसोचिदिनु होला। हाम्रो यो सम्पूर्ण मिलिजुली भुपु परिवार पोखराको तर्फबाट यो एउटा सिल्लो नाल्दो खेमादीको लागि हामीले 10,000 रुपियाँ हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ। अवश्य पनि उहाँले हाम्रो यो सानो रकमलाई स्वीकार्नुहुनेछ।
ल अब ग्रुप फोटो।
ल हामी अहिले याङ्जा कोटको भ्रमण गर्दै याङ्जा कोटको यो डाँडा गाउँ भन्ने गाउँमा आइपुगेको छु। पुरै खाली रहेछ घरहरू, पुरा यहाँको मान्छेहरू पुरै पोखरा बसिसकेको जस्तो छ है। पुरा घर खाली छ। यो घरमा त मान्छे बसेको रहेछ। यहाँ बाबाहरू आमाहरू मौरी। ओ बाजु नमस्ते। ए सन्चै हुनुहुन्छ? ए ल ल ए ल ल ल तम तम। बाजेले कान नसुन्दो रहेछ है, गाह्रो नमान्नु भन्दो रहेछ। ओके तम तम। है यो हाम्रो उहाँ पुग्यो है। हामी ल ल रमाइलो गर्दैछ हेर्नुहोस् त। ल हामी याङ्जा कोटको कोट गाउँको कोटमा मौला, यो मौला भन्छ यो, यहाँ दसैँमा पूजा गरिन्छ।
त्यही भएर याङ्जा कोट यसैबाट नाम राखेको भन्नु न।
ल ढिलो नगरौँ है, ढिलो नगरौँ, ल ढिलो ढिलो नगरौँ है।
आएको हामी।
ल ल बाई सबैलाई नमस्ते है। ल ल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु है। मेरो भ्लगमा हिम गुरुङ छ। आज हाम्रो 550 फ्रन्ट पोस्ट भुपु पोखराका पूर्ण परिवार याङ्जा कोटको अवलोकन भ्रमण। ल ल ल ल बाई बाई। ल ल अलिक जङ्गलको बाटो रहेछ। यहाँ कोटको दर्शन गरेर आउँदै गर्दा यहाँ अलिकति यहाँ कच्ची रोड जङ्गलको बाटो रहेछ होइन, गोरेटो बाटो। ल वाह तल बा खैल बा, अलि अप्ठ्यारो बाटो रहेछ यहाँ। ल ल ल छेउ छेउ ल ल, ए अप्ठ्यारो बाटो होइन है लिलो बहिनी, बाटो अप्ठ्यारो रहेछ, लोटाउला है, राम्रोसँग आउनु। ल है अप्ठ्यारो बाटो, जङ्गलको बाटो। ल ल ए सोल्टी हो नि है। ल बाटो अप्ठ्यारो रहेछ। यो हामी याङ्जाकोटको होमस्टेमा आइपुग्यो। यहाँ यस्तो राति हलको लागि यस्तो चुइन होमस्टेको चुइन। ए ल यस्तो गाग्री रहेछ। यसलाई चुला तोबिमु घर चुला तोबिमु। ए रोजी गौरी हो, रोजी बिम चलाई। ल कति राम्रो फुल, कति राम्रो फुल होइन। वाह वडा वडा हो यो। ए गाउँपालिका यहीँ छ? ए माथि गाउँपालिका हो, माथि गाउँपालिका यो वडा कार्यालय। ल यो माथि गाउँपालिकाको अफिस पनि यहीँ रहेछ याङ्जाकोटमा। ल ल आज याङ्जाकोटको भ्रमण अनुगमन भ्रमण गर्दै हामी यो उकालो बाटो।
ल हजुर
हजुर ल ल ल ल
एकदम रमाइलो,
एकदम रमाइलो भयो। ल माथि गाउँपालिका वडा नम्बर 3 याङ्जाकोट रहेछ। त्यसै गरी यो पोखरी, पोखरी यहाँ बुद्धको मूर्ति पनि रहेछ। यो ताङतिङ जाने बाटो, ताङतिङ जाने बाटो रहेछ यो। यहाँ त ढलान गरेको रहेछ, हुन त कहाँसम्म रहेछ पिच है, यहाँ अलिक ढलान गरेर रहेछ। यो ताङतिङ जाने बाटो। ओ पर सिक्लिस है साथीहरू, सिक्लिस देख्दो रहेछ यहाँ बल्ल। ल यो भलिबल ग्राउन्ड रहेछ। यहाँ वैशाख पूर्णिमामा मेला लाग्दो रहेछ यहाँ याङ्जाकोट युवा क्लबले। वैशाख पूर्णिमामा यहाँ याङ्जाकोटको युवा क्लबले यहाँ मेला लाग्दो रहेछ, भलिबल म्याच। यो याङ्जाकोटको सीताराम माध्यमिक विद्यालय। ल हामी अहिले याङ्जाकोटको माथि डाँडामा आयो। यहाँ सिमी भूमिको पूजा गर्दो रहेछ, यहाँ ध्वजा झुम्रा रहेछ नै। ल हामी यो त्यो सिल्दो नाल्दो खेमाधि क्रोमजी भाइ खलकले बनाएको त्यहाँ पुगेर हामी फर्केँ। यो याङ्जाकोट गाउँ। यहाँ पिङ ताबे रहेछ दसैँकोमा। ल अब हामी होमस्टेमा जाँदैछौँ खानाको लागि। यहाँ टावर रहेछ, यो एनटिसीको हो कि एनसिएलको हो। ल ल डाँडा काँडा यति राम्रो झलमल्ल डाँडा काँडा भएको देश ठाउँ। वाह, आज बिहान पाखा राम्रो हुन्छ होला। यो बिहान पाखा एकदम क्लिन देख्छ होला, तर अहिले त छैन, सफा पुरा तुइले लगाएको छ होइन। वाह, यति सफा। ल अब ठ्याक्क ओह्रालो यहाँबाट अब हामी ल जाँदैछ। ल हामी अहिले याङ्जाकोटको बिनम होमस्टेमा आइपुग्यो। ल आउँदै हुनुहुन्छ यहाँ त अघि नै भोक लगाएर खाना सुरु गरिसक्नु भयो रहेछ। ल कहीँ चाहिँ हो धलन? ल ल ल हामी यो बिनम होमस्टेमा आइपुग्यो। ल welcome छ, welcome छ है सबैलाई। ल ल ल है, कहिले बियर, कहिले वाइन, कहिले कोल्ड ड्रिङ्क पुरा लिएर आएको छ है। ल ल।
OSR Digital, entertaining the nation.
Hello hello, सबैजना नमस्ते। आज हामी 5 FGR frontier force भुपु पोखराका सम्पूर्ण परिवार याङ्जा काेटको अनुगमन भ्रमण गर्दै आज हामी अहिले यो विनम होमस्टेमा लन्च ब्रेक गर्दै गर्दा पुरा रमाइलो नाच्दै हुनुहुन्छ सम्पूर्ण साहबहरू, गुर्जाहरू, दिदीबहिनीहरू।
साथ।
मासु कोदेर चौटा।
बिजो काट्ने नकाट्नु न।
मिठा पान जर्दा पान है।
कति पैसा दिएको हो?